हेलो साथीहरू, वेल तपाईँहरूलाई चाहिँ के लाग्छ, लाइफ भनेको भर्ब हो कि नाउन हो? ग्रामेटिकल्ली लाइफ भनेको चाहिँ नाउन हो भने in our general life, life भनेको चाहिँ भर्ब हो, एक्सन हो। हामीहरूले चाहिँ हाम्रो लाइफलाई चाहिँ एक्सनमा ल्याउनै पर्छ। हाम्रो लाइफलाई चाहिँ हामीले चाहिँ भर्बमा चेन्ज गर्नै पर्छ। वेल, यदि लाइफ चाहिँ नाउन मात्रै थियो र लाइफ चाहिँ भर्ब थिएन भने चाहिँ म यति बेला चाहिँ मेरो लाइफमा चाहिँ विभिन्न मेडिकल प्रब्लमसँग चाहिँ म जुधिरहेको हुन्थेँ, किनभने मेरो चाहिँ थोरै एन्जाइटी थियो। त्यही एन्जाइटीको कारणले चाहिँ मेरो ब्लड प्रेसर लेभल चाहिँ सेकेन्ड स्टेजमा पुगेको थियो। बट then मैले चाहिँ लाइफलाई चाहिँ भर्बमा चेन्ज गरेँ, मैले लाइफलाई चाहिँ एक्सनमा ल्याएँ। सो मैले चाहिँ एक्सर्साइज गरेँ, मेडिटेसन गरेँ, योगा गरेँ, आफूलाई बेटर बनाउनुको लागि हर दिन कोसिस गरेँ, ट्राई गरेँ, अपग्रेड गराएँ र मैले चाहिँ मेरो लाइफमा चाहिँ सधैँ पोजिटिभ थिङ्किङ राखेँ। त्यसको रिजल्ट चाहिँ आज म चाहिँ आउट अफ एन्जाइटी पनि भएको छु र मेरो ब्लड प्रेसर लेभल चाहिँ एकदमै नर्मल स्टेजमा छ। सो यो सबै एचिभमेन्ट्स मैले गरेको भनेको चाहिँ मैले लाइफलाई एक्सनमा ल्याएर हो, मैले लाइफलाई चाहिँ भर्बमा चेन्ज गरेर हो। वेल, अमेरिकाका बक्सर लेजेन्ड मोहम्मद अलीले भनेको रहेछन्, "I hated every minute of training. I said, suffer now, don't quit and live the rest of your life as a legend" भनेर भनेको रहेछन्, एज अ च्याम्पियन भनेर भनेको रहेछन्। सो यो बक्सर लेजेन्ड मोहम्मद अलीको क्वेट चाहिँ एकदमै मोटिभेसनल छ, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले यो सेयर गरेको। सो हामीहरूले जति गर्नुपर्ने छ अहिले नै गर्नुपर्छ। हामीहरू चाहिँ समस्याहरूबाट चाहिँ हामीहरू टाढिने होइन कि हामीहरूले चाहिँ समस्यासँग जुधेर अगाडि बढ्नुपर्छ र हाम्रो बाँकी जीवन चाहिँ एज अ च्याम्पियनको रूपमा चाहिँ जिउनुपर्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो लाइफलाई चाहिँ एक्सनमा ल्याउनै पर्छ र हाम्रो लाइफलाई चाहिँ भर्बमा चेन्ज गर्नै पर्छ। Thank you so much.